नमस्कार, टोलटोलको खबरमा तपाईलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजराम डंगोल। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा सूचना, शिक्षा, जानकारी र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन पनि थिच्नुहोस् ताकि आगामी भिडियो सबैभन्दा पहिले तपाई समक्ष आइपुग्नेछ। तपाई अहिले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया तल कमेन्टमा लेखिदिनुहोला। हाम्रो लागि तपाईको प्रतिक्रिया निकै महत्त्वपूर्ण हुनेछ। टोलटोलको खबर सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। दशैंका यात्रुवाहक गाडी नागढुङ्गा सुरुङ मार्गबाट बाहिरिन पाउने, दशैंपछि प्रवेशमा पनि सहजीकरण। अभिलेख जलेपछि स्वास्थ्य मन्त्रालयद्वारा तत्कालै सरुवा स्थगित। जेनजी सहितको सम्झनामा काङ्ग्रेस काठमाडौँ महानगरद्वारा दीप प्रज्वलन र आइतबारको सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले बार्नु नपर्ने। सबै सरकारी निकायमा सेवा सहजीकरण कक्ष अनिवार्य गर्न सरकारको निर्देशन। जेनजी आन्दोलनमा लुटपाट गर्ने माथि प्रहरी अपरेसन। रातो पुलमा घर लुट्ने 3 जना सामान सहित पक्राउ। अब पूरा खबर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले चाडबाड लक्षित यातायात व्यवस्थापन सहज बनाउन र सडक सुरक्षा विषयमा सरकारवालासँग छलफल गर्नुभएको छ। छलफलपछि मन्त्री घिसिङले 24 घण्टा यात्रुलाई सडक अवस्थाबारे जानकारी दिन र गुनासो सुन्न तथा त्यसको व्यवस्थापनका लागि निर्देशन दिनुभएको हो। बैठकमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनहरूमध्ये सार्वजनिक सवारी साधनहरू नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गबाट बाहिर जाने व्यवस्था मिलाउने र दशैंपछि त्यस्ता सवारी साधनहरू प्रवेशमा समेत व्यवस्था मिलाउन छलफल भएको घिसिङको सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यकाको नयाँ बस पार्क तथा मुलुकमा विभिन्न राजमार्गमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन प्रहरी गस्ती तथा प्रहरी संख्या थप गराउन नेपाल प्रहरीलाई निर्देशन दिन गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। राजमार्गको कमजोर अवस्था तथा यात्रुवाहक सवारी साधनहरूको आगमनलाई प्राथमिकता दिनुपर्ने भएकाले बुटवल नारायणघाट सडकको दाउन्ने सडक खण्ड दशैं अवधिभर लागू हुने गरी ठूला भारवाहक सवारी साधन 12 चक्के र सोभन्दा माथि सञ्चालन नगर्न नगराउन अनुरोध गर्ने निर्णय गरिएको छ। उक्त सडक खण्डका लागि खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने सवारी साधनहरूलाई निरन्तरता आवागमनको व्यवस्था मिलाउन भनिएको छ। मुलुकभरका मुख्य सडकहरूलाई चुस्त दुरुस्त राख्न, सुधार गर्न, गराउन, पहिरोजन्य विपदहरूको व्यवस्थापन गर्न आवश्यक सामग्री तथा यन्त्रहरूको व्यवस्थापन गर्न बुटवल नारायणघाट सडकको दाउने खण्डमा 24 घण्टा दुईतर्फी यातायात सञ्चालन गर्न, नारायणघाट मुगलिन सडक खण्डको तुइन खोलामा भएको अवरोध पहिरो हटाई तत्काल यातायात सञ्चालनमा ल्याउन र तातोपानी नाकालाई जोड्ने मुख्य सडक दशैं अगाडि सञ्चालनमा ल्याउने गरी आवश्यक कार्य गराउन बैठकले सडक विभागलाई निर्देशन दिएको छ। आम नागरिकहरूलाई मौसम र सडकको अवस्था बुझेर मात्र यात्रा गर्न हुन अनुरोध गर्दै सार्वजनिक सूचना जारी गर्ने निर्णय समेत भएको छ। मुलुकभरिको सडकहरूको अवस्था र सुरक्षालाई व्यवस्थित गर्न 24 घण्टा नै सञ्चालन हुने गरी फोकल पर्सन समेतको व्यवस्था गर्न र गराउन सडक विभागलाई निर्देशन दिएको छ। संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक सेवा बाहेकका सरुवा तत्काललाई स्थगित गरेको छ। जेनजी आन्दोलनमा मन्त्रालयले भवन सहित त्यहाँ भएका सम्पूर्ण अभिलेख जलेर ध्वस्त भएपछि अर्को सूचना जारी नभएसम्मका लागि हाललाई सरुवा काज लगायतका काम रोकेको हो। सामान्यतया नयाँ आर्थिक वर्ष सुरु भएपछि साउन र भदौपछि मन्त्रालयमा सरुवा र काज लगायतका काम हुने गर्दछ। मन्त्रालयले 23 र 24 गते भदौमा भएको प्रदर्शनका क्रममा भएको आगलागीबाट भवनको संरचना र त्यसभित्र रहेका सम्पूर्ण अभिलेख नष्ट भएको जनाएको छ। सो क्रममा प्रदर्शनले उग्र रूप लिँदा प्रदर्शनकारीहरूले ठूलो सरकारी निकायमा तोडफोड र आगजनी गरेका थिए। अहिले मन्त्रालयको मुख्य भवन जलेर पुरै नष्ट भएको छ। मन्त्रालयले अहिले नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नयाँ भवनमा एउटा फ्ल्याट लिएर कामकाज अघि बढाएको छ। हालसम्म रामशाह पथमा रहेको संघीय स्वास्थ्य मन्त्रालयको भवनसँगै मन्त्रालय परिसरमै रहेको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ पनि जलेर ध्वस्त भएको छ। यसले गर्दा मन्त्रालयको दैनिक कामकाज खलबलिएको छ। आफ्नो भवनसँगै सम्पूर्ण सामान जलेर ध्वस्त भएपछि यतिखेर स्वास्थ्य मन्त्रालय स्वास्थ्य अनुसन्धान परिषदको शरणमा पुगेको छ। परिषदले हालै निर्माण गरेको नयाँ भवन र पुरानो भवनको केही कोठाबाट मन्त्रालयले अस्थायी रूपमा काम थालेको छ। सरकारले सेवाग्राहीहरूलाई छिटो, सहज र गुणस्तरीय सेवा दिन सबै सरकारी कार्यालय तथा निकायमा सेवा सहजीकरण कक्ष स्थापना गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदले जारी गरेको परिपत्रमा नागरिकलाई प्रभावकारी सेवा प्रवाह गर्न सेवा सहजीकरण कक्ष अनिवार्य गर्नुपर्ने व्यवस्था गरिएको छ। शासन सुधार महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले गरेको परिपत्र अनुसार कार्यालय वा निकायका सेवाग्राहीहरूले पाउने सेवा ढिलो हुने, अनावश्यक झन्झट बेहोर्नुपर्ने, काम पन्छाइने वा सूचना नपाउने समस्या तत्काल अन्त्य गर्न सेवा सहजीकरण कक्षले प्रमुख भूमिका खेल्दछ। सेवाग्राहीहरूको गुनासो सुन्ने, समस्या तत्काल सम्बोधन गर्ने र आवश्यक परे सम्बन्धित अधिकारीसँग प्रत्यक्ष सम्पर्क गराउने जिम्मेवारी पनि यसै कक्ष मार्फत हुने भनिएको छ। पत्रमा भनिएको छ, सेवा प्रवाह गर्दा ढिलासुस्ती, फाइल हराउने वा अनावश्यक चक्कर लगाउने प्रवृत्ति हटाई सहजीकरण कार्यकक्ष मार्फत नागरिकले प्रत्यक्ष सेवा पाउने व्यवस्था गर्नुपर्दछ। यसबाहेक प्रत्येक मन्त्रालय, विभाग र कार्यालयले हेल्प डेस्क वा हटलाइन नम्बरको व्यवस्था गरी नागरिकको गुनासो सुन्ने र समाधान गर्ने प्रणालीमा विकास गर्नुपर्ने उल्लेख गरिएको छ। साथै सहजीकरण कक्ष मार्फत सङ्कलित जानकारी तथा सुधारका कदमबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई नियमित रिपोर्ट गर्नुपर्ने व्यवस्था गरिएको छ। यससँगै प्रदेश सरकार र स्थानीय सरकारलाई पनि सेवाग्राहीहरूलाई छिटो र सहज सेवा दिन सहजीकरण संयन्त्र बनाउन निर्देशन दिएको छ। जेनजी आन्दोलनको मौका छोपेर लुटपाट गर्ने माथि प्रहरीले अपरेसन सुरु गरेको छ। यसै क्रममा काठमाडौँ रातो पुल स्थित एक घरमा लुटपाट तथा चोरीमा संलग्न 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङ दिम्प्रुङ चुइचुम्मा गाउँपालिका 3 घर भई काठमाडौँ रातो पुल बस्दै आएका 27 वर्षीय सुजन राई, सिन्धुपाल्चोक घर भएका 18 वर्षीय नयन श्रेष्ठ र हेटौँडा 5 घर भई रातो पुल बस्ने 18 वर्षीय अगम प्रजा रहेका छन्। तिनैजनामाथि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार 24 गते भएको उक्त घटनामा संलग्न शङ्कास्पद गतिविधिहरू गरिरहेको सूचनाका आधारमा डेरा खानतलासी गर्दा उनीहरूले लुटेर लगेको सामान बरामद गरेको हो। उनीहरूबाट चोरीका कपडा, मूर्तिहरू, सुनचाँदी लगायतका दर्जनौं सामानहरू बरामद गरिएको जनाएको छ। नेपाली काङ्ग्रेसको काठमाडौँ महानगर समितिको जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको शोकमा दीप प्रज्वलन गरेको छ। शनिबार साँझ रत्नपार्क स्थित शान्ति बाटिकामा भेला भई काठमाडौँ महानगर समितिले दीप प्रज्वलन गरी शोक व्यक्त गरेको हो। दीप प्रज्वलन कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लगायतका नेताहरू सहभागी रहनु भएको थियो। गत भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका क्रममा 74 जनाको ज्यान गएको छ। सयौं मानिस उपचाररत छन्। आन्दोलनका मृतकको चिर शान्तिको कामना गर्दै समितिले दीप प्रज्वलन र श्रद्धाञ्जली अर्पण गरेको हो। सरकारले जेनजी आन्दोलनका क्रममा निधन भएकालाई शहीद घोषणा गरिसकेको छ। मृतकका परिवारलाई 15 लाख दिने निर्णय गरेको छ। जेनजीको आन्दोलनमा प्रतिनिधि सभाबाट निर्वाचित सरकार ढलेर अन्तरिम सरकार बनेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आइतबार लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले शास्त्रीय मान्यता अनुसार यसको कुनै पनि सूतक नलाग्ने जनाएको छ। आश्विन कृष्ण औँसीका दिन आइतबार सूर्यग्रहण लाग्ने भएकाले सोह्र श्राद्ध गर्ने कि नगर्ने, सूतक कति बजेदेखि लाग्छ लगायतका प्रश्न धेरै वैदिक सनातन हिन्दू धर्मले गरेकाले नेपालबाट नदेखिने ग्रहण बार्नु नपर्ने र यसको कुनै दोष पनि नलाग्ने समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। नेपाली आकाशमा नदेखिने ग्रहण नेपालीले बार्नु नपर्ने शास्त्रीय वचन रहेको उहाँले बताउनुभयो। आश्विन कृष्ण औँसीका दिन आइतबार लाग्ने सूर्यग्रहण न्युजिल्यान्ड, अस्ट्रेलिया, टोङ्गा, अन्टार्क्टिका लगायतका देशबाट मात्र देखिने जनाइएको छ। हवस् त अहिलेको लागि टोलटोलको खबर यति नै। हामी फेरि अर्को नयाँ सामग्री लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। च्यानललाई एक सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। नमस्ते।